पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ।
तर विरोधका सीमा हुन्छन् सभामुख महोदय।
बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के?
हामीले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। होइन भने लिम्बुवान के हुन्छ?
विवाद र तर्क वितर्क मात्रै छैन पूर्वी नेपालमा। हरेक दिन जसो आगो बलिरहेको छ ताप्लेजुङमा। भगवानको पावन भूमि रणमैदान बनिरहेको छ। पाथिभारा केबल कारका नाममा अशान्ति फैलिरहेको छ। सडकदेखि संसदसम्ममा हंगामा मच्चिरहेको छ। तर यो सबलाई बेवास्ता गर्दै सरकार हर हालतमा पाथिभारामा केबल कारका डब्बाहरू झुन्ड्याउन खोजिरहेको छ। मानौ केबल कार नहाले देशै बर्बाद हुन्छ र व्यवसायी चन्द्र ढकाल अन्त कतै लगानी गर्न ठाउँ नपाए झैँ गरेर यहीँ लगानी गर्न मरिहत्ते गरिरहेका छन्। नमस्कार, म धीरज बस्नेत। आजको यो भिडियोमा आखिर किन केबल कारका नाममा सरकार नै रडाको मच्चाइरहेको छ ताप्लेजुङमा, आन्दोलनरत पक्ष किन हर हालतमा केबल कार रोक्न चाहन्छन्, यी प्रश्नको जवाफ र यसको अन्तर्य खोज्नेछौँ। पाथिभारामा केबल कार निर्माण योजना सुरु भएदेखि नै विभिन्न समूहले नो केबल कार आन्दोलन गरिरहेका छन्। केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने पक्षमा समाज विभाजित छ। विपक्षमा उभिएको समूह पहिचानको मुद्दा उठाउँदै केबल कार सुरु गर्दा पूजा विधि मासिने दावी गर्छ। निर्माणको माग गरिरहेका स्थानीयले भने तीर्थालु र भक्तजन मात्रै नभई आम पर्यटक र सर्वसाधारणको सहजताका लागि केबल कार बन्नुपर्ने जिकिर गर्छन्। यही बीचमा प्रहरी र नो केबल कार समूह बीच पटक पटक झडप भइसकेको छ। गत माघ 12 गते पाथिभारा क्षेत्रको बलु डाँडामा नो केबल कार समूह र सुरक्षाकर्मी बीचको झडपपछि सुरु भएको आन्दोलन झन्झन उग्र बन्दै गएको छ। बिस्तारै अवस्था यति डरलाग्दो बन्दै गएको छ कि आगोको राँको बोकेर प्रदर्शनकारीले हरेक दिन जसो प्रहरी लखेट्न थालेका छन्। प्रहरी पनि मौका मिल्न साथ गोली ठोक्न तयार भएर बसेका छन्। यस्तो लाग्छ सरकार र आन्दोलनकारी दुवै ताप्लेजुङलाई रणमैदान बनाउन तयार भएका छन्। एक ढङ्गले मर्ने र मार्ने बिन्दुमा दुवै पक्ष पुगेका छन्। यहाँ जुनसुकै बेला ठुलो हताहतीको खबर सुन्नुपर्ने अवस्था आउन सक्छ। ताप्लेजुङको पाथिभारा क्षेत्रमा केबल कार बनाउन नहुने माग गर्दै आएको नो केबल कार पक्ष र सरकार बीचको वार्ताले हालसम्म कुनै निष्कर्ष दिन सकेको छैन। केबल कार निर्माणको विरोधको आन्दोलन उग्र बन्दै जाँदा सरकारले गत माघ 20 गते गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। त्यसको भोलिपल्ट नो केबल कार समूहले पनि अमर तुम्याहाङको नेतृत्वमा वार्ता समिति गठन गर्यो। दुई पक्षबीच पटक पटक वार्ता पनि भयो, तर वार्ता निष्कर्षमा पुग्न सकेन। त्यसपछि फेरि नो केबल कार समूहले आन्दोलन जारी राखेका छन्। कर्मचारी स्तरको वार्ता टोलीले कुनै पनि निष्कर्ष दिन नसक्ने भन्दै नो केबल कार समूहले मन्त्री स्तरीय वार्ता टोली नबनाएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
यो आजको जुन हाम्रो प्रदर्शन छ, यो प्रदर्शनले मुकुमलुङको रक्षा हुनेछ र केवल कार नबन्ने कुरा यहीबाट आज लगभग लगभग टुङ्गो भएको छ।
मुन्दुमी विश्वास अनुसार मुकुमलुङ हिँडेरै जानुपर्ने मान्यतामा आधारित आध्यात्मिक केन्द्र भएको हुँदा त्यहाँ केबल कार आवश्यक नै छैन। यो आस्थाको विषय हो, कसैको आस्थामाथि खेलबाड गर्न पाइँदैन। केबल कार बनाउँदा 10,000 बोट बिरुवा काटिन्छन्। यसले वातावरण विनाशका साथै परम्परागत लाली गुराँसको जङ्गलमा समेत ठुलो क्षति पुर्याउँछ। निश्चित व्यापारिक घरानाको आर्थिक हित र मुनाफाका लागि धार्मिक सांस्कृतिक स्थल, सार्वजनिक सम्पत्ति र राष्ट्रिय वन तथा भूमिको दुरुपयोग गर्न पाइँदैन। तर केबल कार पक्षधरको दाबी छ, मुकुमलुङ हिँडेरै जाने हो भने मोटर बाटोको प्रयोग किन भइरहेको छ? फेदीबाट देवी स्थान चुचुरोमा पुग्न आधुनिक युगमा मान्छेले मान्छेलाई बोक्नु बोकाउनु कति विवेक सम्मत हो? अर्को कुरा, 10,000 रुख काट्ने भन्ने कुरा गलत हो। जम्मा 2100 रुख काटिने हो, त्यो माथि काट्नुपर्ने रुख काटिसकिएको छ। केबल कारको रुट क्लियरेन्सका लागि मात्र बोट बिरुवा काटिने हो। यसले पाथिभारा मुकुमलुङको धार्मिक पर्यटन विकासका साथै ताप्लेजुङको स्थानीय अर्थतन्त्र विस्तार, चलायमान बनाउन ठूलो मद्दत गर्नेछ।
भौगोलिक रूपले विकट ठाउँमा रहेको पाथिभरासम्म सहज ढङ्गले पुग्न सकियोस्, वृद्ध वृद्धा, बालबालिका तथा अपाङ्गता भएकाहरूलाई समेत सहज पहुँच पुगोस् भन्ने उद्देश्यले केबुल कार निर्माण गर्नुपर्छ भन्ने सोच त्यहाँ विकास भएको हो। 25,000 रुख काट्ने योजना छ भनेर पनि कतिपय साथीहरूले भनेको मैले सुने। मैले वन मन्त्रालयले दिएको स्वीकृत कपी मगाएर हेरेको थिएँ। त्यसमा जम्मा ठुलो रुख सानो रुख गरेर जम्मा 2112वटा, 2100वटा रुख काटिन्छन्। त्यसमा पनि ठुलो रुख जम्मा 207वटा मात्रै काटिन्छन् र यसरी बाहिर चाहिँ नि 25-25 हजार रुख काटेर क्षति पुर्याउने वातावरणीय भन्ने खालको जुन चर्चा छ त्यो चर्चा सही छैन। म यो कुरा पनि राख्न चाहन्छु।
दुई पक्षले यसरी आआफ्नै दाबीहरू पेश गरिरहेका छन्, तर यहाँ जे जे भनेर तर्क गरिराखिएको छ त्यो केवल हात्तीको देखाउने दाँत जस्तो मात्रै हो। भित्री इन्ट्रेस्ट र खास खेल चाहिँ अर्कै छ। त्यो खेल पहिचान र पैसासँग जोडिएको छ। यो खेल बुझ्न अलिकति पछाडि फर्किनुपर्छ। 2051-52 सालबाटै केबल कार निर्माणको प्रसङ्ग चलेको थियो। त्यति बेला विराटनगरका पूर्व मेयर ध्रुव नारायण श्रेष्ठले केबल कार निर्माणको अगुवाई गरेका थिए। उनकै अगुवाईमा 2072 असोज 6मा पाथिभारा देवी दर्शन केबल कार प्रणाली दर्ता भएको थियो। उनीपछि यो कम्पनीमा ईश्वरी पौडेल सहितको टोलीले काम गर्यो। त्यसपछि यति एयरलाइन्सका तत्कालीन सञ्चालक आङछिरिङ शेर्पा जोडिए। शेर्पाको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि लाक्पा सोनाम शेर्पासँग यो कम्पनीको अधिकतम सेयर गएको थियो। सोनाम शेर्पाले 2 वर्ष अघि आइएमई ग्रुपका मालिक चन्द्र ढकाललाई सेयर बेचेर कम्पनीबाट बाहिरिए। अहिले व्यवसायी ढकाल जसरी भए पनि केबल कार बनाएरै छाड्ने भनेर कम्मर कसेर लागेका छन्। 3 अर्ब लागत अनुमान गरिएको यो केबल कारको प्रवेश बिन्दु 29 रोपनी निजी जग्गामा बन्छ भने 2.75 किलोमिटर केबल कारको बाँकी जग्गा वन क्षेत्रको हो। विवादको एउटा मुख्य चुरो यही छ। सुरुका सञ्चालक ईश्वरी पौडेल, योगेश भट्टराईहरूले जसरी भए पनि केबल कार बनाउनै पर्छ भनेर लबिङ गर्नुको मुख्य कारण उनीहरू निकटका व्यक्तिहरूको जग्गा सल्टाउनु नै हो। केबल कार सञ्चालनका लागि फुङलिङ नगरपालिका 11 को काफ्ले पार्टीमा सस्तो मूल्यको जग्गा अस्वाभाविक मूल्य देखाएर 90 लाख रुपियाँ प्रति रोपनीका दरले पाथिभारा देवी दर्शन केबल कार प्रणालीलाई बेचेको भेटिन्छ। 24 लाख रुपियाँ प्रति रोपनीका दरले 39 रोपनी किनेर 10 रोपनी आफैसँग राख्दै बाँकी जग्गा बेचिएको आन्दोलनकारीको दाबी छ। मालपोत कार्यालय ताप्लेजुङका अनुसार 29 रोपनी जग्गाको कारोबार गर्दा 2,34,77,000 रुपियाँ राजस्व तिरेको देखिएको छ। यहाँ झन्डै 19 करोड माथिको खेलो फड्को भएको अनुमान गरिएको छ। आफूहरूको आस्थामा चोट पुग्ने गरी भूमाफिया पोस्नकै लागि र वन मास्नकै लागि किन केबल कार बनाउन दिने भन्दै आन्दोलनकारीले प्रश्न उठाउँदै आएका छन्। यो केबल कारका लागि वन क्षेत्रको 4.97 हेक्टर जमिन ढकालको समूहले निजी सरह प्रयोग गर्नेछ भने 10,000 बढी रुख काटिनेछ। आन्दोलनकारीले चन्द्रागिरीलाई उदाहरण दिँदै त्यहीँको जस्तै मन्दिरलाई व्यापारको औजार बनाउने र वन कब्जा गर्ने भन्दै विरोध गरेका छन्। त्यसो त नो केबल कार समूहको आन्दोलन पछाडिको मकसद केबल कार रोक्नु मात्रै होइन, पहिचान खोज्नु पनि हो, जुन कुरा उनीहरूले यसरी हाक्का हाकी भन्दै आएका छन्। एकपटक यी आन्दोलनकारीको कुरा सुन्नुहोस् त।
हाम्रो फरक पहिचान छ, यो मुकुमलुङ हाम्रो फरक पहिचान हो। यो हाम्रो पहिचान कदापि हामी ढल्न दिँदैनौँ। यो हाम्रो पहिचान कदापि ढल्न दिँदैन। त्यसकारण म भन्छु, यो देशमा लिम्बुवान यदि रहने हो भने, यो देशमा नेपालको साथमा यो लिम्बुवान रहने हो भने हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति बाँच्न पाउनुपर्छ। त्यसको निम्ति हामीले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। होइन भने लिम्बुवान के हुन्छ? होइन भने लिम्बुवान टुक्रिन सक्छ, स्वतन्त्र हुन सक्छ। याद गर्नु, यहीँबाट सुरु भयो, आजैबाट उद्भास भयो। एउटा सानो चन्द्रे ढकाललाई पोस्याउन यदि यो लिम्बुवानलाई छुट्याउने हो भने हामी तयार छौँ, हामी तयार छौँ।
यिनले नो केबल कार मात्रै भनिराखेका छैनन्, मुकुमलुङ आफूहरूको पहिचान भएको भन्दै यसमा खेल्न खोजे लिम्बुवानलाई अलग राज्य बनाउने धम्की दिइरहेका छन्, देश विखण्डनको चेतावनी दिइरहेका छन्। यसैबाट प्रश्न हुन्छ कि यहाँ केबल कारको मात्रै लफडा चलिरहेको छैन, पहिचानको समेत खोजी भइरहेको छ। आफूहरूको पहिचान झल्किने गरी प्रदेश 1 को नाम राख्नुपर्ने माग गर्दै आन्दोलन गरेको समूह नै पाथिभारा अर्थात् मुकुमलुङमा पहिचान खोजिरहेको छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र बीच भएको सहमतिसँगै 2079 फागुन 17 गते प्रदेश सभाको बैठकले कोशी नाम 2/3 बहुमतबाट अनुमोदन गरेको थियो। पर्याप्त छलफल बिना नामाकरण भएको भन्दै साना जनजाति घटक तथा पहिचान पक्षधरहरू विरोधमा उत्रिएका थिए। त्यहीको आक्रोश अहिले पहिचानवादीहरूले पाथिभारामा पोख्न खोजिरहेका छन् र उनीहरू आफ्नो सम्पूर्ण शक्ति नो केबल कारमा खर्चिन थालेका छन्। यो आन्दोलन सफल भए प्रदेश नामाङ्कनको आन्दोलनलाई बल पुग्ने उनीहरूको बुझाइ छ। अझै यो आन्दोलनमा घिउ थप्न राजेन्द्र महतो तराईबाट पहाड चढेका छन्। उनी पाथिभारा पुगेसँगै आन्दोलन र झडपको श्रृङ्खला फेरि झनै उग्र बनेको छ। राजेन्द्र महतो तिनै व्यक्ति हुन् जो भारतीय नाकाबन्दीका बेला वीरगञ्जको बोर्डरमा बसेर नेपालतर्फ ढुङ्गा हानिरहेका भेटिन्थे। शक्तिको भोकले स्थानीय जनता उचाल्न र सस्तो लोकप्रियता बटुल्न पहाड चढेका उनलाई केबल कार बन्नु र नबन्नुसँग कुनै सरोकार नै छैन। र बिर्सन नहुने अर्को तथ्य के हो भने राजेन्द्र महतो तिनै व्यक्ति हुन् जसले उचालेको आन्दोलन भड्केर टिकापुर घटना घटेको थियो, जसको टोकेसोमा रेशम चौधरी परे। त्यसैले आन्दोलनकारीले राजेन्द्र महतो जस्ता नेताहरूको बुई चढेर होइन, विवेक प्रयोग गरेर काम गरून्। केबल कारको विषयमा चलिरहेको यो लडाईँमा अब राजनीतिक दलहरू पनि छिर्न थालेका छन्। यो विषयलाई लिएर संसदमै दोहोरी सुरु भएको छ। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका विपक्षी दल केबल कार बनाउनु नहुने पक्षमा छन् भने उनीहरूले स्थानीयको माग सुन्नुपर्ने र विकासको नाममा कसैको आस्थामाथि खेल्न नहुने तर्क गरिरहेका छन्।
आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो।
आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ हैन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने?
स्थानीयदेखि विपक्षी दलका नेतासम्मले केबल कारको विरोध गरिरहँदा सरकार अझै त्यसमा पनि सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले हर हालतमा केबल कार बन्नुपर्ने अडानमा छ। ताप्लेजुङबाट निर्वाचन जितेर आएका एमाले सचिव योगेश भट्टराई केबल कार नबनाए बर्बाद नै हुन्छ जसरी प्रस्तुत भइरहेका छन्। जिल्लाको अभिभावक बन्नुपर्ने उनी द्वन्द्व बढाउने खेलमा सक्रिय भएको आरोप लागेको छ। उनकै कारण पछिल्लो समय आन्दोलनकारी झनै चिडिरहेका छन्। सरकार जसरी पाथिभारामा केबल कार बनाउन लागि परेको छ, त्यसै गरी विकासका अन्य काममा सक्रिय भइदिन्थ्यो भने आज देशले काँचुली फेर्ने थियो। 4 वर्ष अघि आफैले बालुवाटारबाट स्विच थिचेर शिलान्यास गरेका 396 अस्पतालको हालत आज के छ बुझ्ने सम्मको सक्रियता देखाउनु भएको छ प्रधानमन्त्रीज्यू। देशका सामुदायिक विद्यालयहरू कुन हविगतमा छन् हेर्नु भएको छ? ताप्लेजुङकै सडकहरू कुन हविगतबाट गुज्रिरहेका छन् देख्नु भएको छ? अनि यतातिर ध्यान नदिने, पाथिभारामा केबल कार झुन्ड्याएपछि मात्रै विकासको मूल फुट्ने झैँ किन गरिरहनु भएको छ? केबल कारको रमिता बन्द गरियोस् र सबैभन्दा पहिला हिंसा भड्किने गरी चलिरहेको आन्दोलन रोकियोस्, नत्र स्थिति सम्हाल्न मुस्किल पर्ला।